ल हेर्नुहोस्, उहाँ चाहिँ आइपुग्नुभयो। मेयर साहबको गाडी हो यो। ल यसरी चाहिँ उहाँ अगाडि अगाडि जाँदै हुनुहुन्छ, लिएर आउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, हो हो, ल यसरी चाहिँ नाङ्लोमा फुलमाला, सयपत्रीको माला लिएर आउनुभएको छ। ल हेर्नुहोस् अगाडि, ल तपाईँहरूलाई अगाडि
कहाँ हुनुहुन्थ्यो सुशीला दिदी?
यसरी नै अतिथि आसन गर्ने क्रममा सामाजिक अभियन्ता श्री शिव नानाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै सामाजिक अभियन्ता श्री मिना सिंगाकज्यूलाई पनि आसन ग्रहण।
भयो होला है। यो माला यहाँ राख्नुभयो, लगाएको छैन, अरूलाई लगाइदिँदा हुन्छ चोखै। र अर्को कुरा फुल भन्ने कुराले मैला पनि हुँदैन होइन, फुल भनेको फुलै हो, र यो अरूलाई लगाइदिँदा पनि हुन्छ, त्यो छ। र।
सम्माननीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो मेयर साहब आइसक्नु भएको छ, अगाडि अगाडि गइराख्नु भएको छ। म तपाईँहरूलाई देखाउँछु। अब मेयर साहब चाहिँ गाडीमा जानुभएको छ। ल अब चाहिँ उहाँ गाडीबाट उत्रिँदै हुनुहुन्छ। ल हेर्नुहोस्, उहाँ चाहिँ आइपुग्नुभयो। मेयर साहबको गाडी हो यो। ल आइसक्नु भएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ उहाँ अगाडि अगाडि जाँदै हुनुहुन्छ। ल मेयर साहब आइसक्नु भएको छ, उहाँ भित्र पस्नुभयो सिधै। ल यहाँनिर निकै नै भेला भइसकेको छ, यहाँ देख्न सकिन्छ माहौल हो भने मेयर साहब सिधै भित्र जानुभएको छ।
नमस्ते।
ल हाम्रो दिदीहरूले चाहिँ नाङ्लोमा चाहिँ माला, फुल माला लिएर आउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, हो हो, ल यसरी चाहिँ नाङ्लोमा फुल माला, सयपत्रीको माला लिएर आउनुभएको छ। ल हेर्नुहोस् अगाडि, ल तपाईँहरूलाई अगाडि।
कहाँ हुनुहुन्थ्यो सुशीला दिदी?
आउनु है यता काका र बाबा। काका भनेको के हो त थाहा छ नि। काका र बाबा आउनु है यता काका र बाबा।
ल ल यस्तो छ। ल है,
राजा, धरानको राजा।
ल ल यसरी चाहिँ फुलमाला लिएर आउँदै हुनुहुन्छ उहाँहरू।
ए आइपुग्नु भयो धरानको राजा, धरानको राजा आइपुग्नु
ल यसरी गीत गाउँदै आउँदै हुनुहुन्छ हाम्रो दिदीहरू। ल हेर्नुहोस्, ल
राजा भयो।
ल यसरी चाहिँ फुलमाला लिएर चाहिँ आउँदै हुनुहुन्छ उहाँहरू।
यहाँ बस्ने होइन, अहिले म त आफै लगाइदिने। छेमा यहाँ आउनु बस्नु यी कुर्सीमा।
ल हेर्नुहोस्, यसरी मेयर साहब बसिसक्नु भएको छ। म तपाईँलाई देखाइरहेको छु।
भरत दाइ, उताबाट त देवी चर्कमा जहाँ जहाँ जानुहुन्छ त्यतिबाट सुरु हान्नु।
नमस्कार तथा न्यानो अभिवादन। म कार्यक्रम सञ्चालक प्रेम श्रेष्ठ, स्वतन्त्र नागरिक समाज धरान समितिका सचिव र आज हाम्रो हस्तान्तरण कार्यक्रम रहेको छ। विशेष गरी हामीले चाहिँ एउटा उपहार स्वरूप घर दिँदैछौँ, त्यसले गर्दा सबैजना उपस्थित हुनुहुन्छ र यसै गरी कुनै पनि कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि सभाध्यक्षको आवश्यकता रहन्छ र यसरी नै सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि स्वतन्त्र नागरिक समाज धरान समितिका अध्यक्ष श्री समीर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हात बस्यो कि ताली नै बजेन।
यसरी नै सभा अध्यक्षको अनुमति लिँदै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र विशेष आज हाम्रो विशेष प्रमुख अतिथि हाम्रो धरान उपमहानगरपालिका धरानका हाम्रो नगरपिता मेयर श्री हर्क राज राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र संयोजक साथीहरूले खदामाला लगाएर सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिका लागि 17 नम्बर वडा अध्यक्ष श्री मनोज भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसरी नै विशिष्ट अतिथिका लागि सशस्त्र प्रहरी बल डीएसपी श्री सञ्जय पौडेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
लगाइदिनु न, आइहाल्नुहुन्छ। ए ल ल, उयो हरियो पनि, यो हरियो माला नि
यसरी नै विशिष्ट अतिथिका लागि
ले तपाईँ जानु त।
4 नम्बर वडा अध्यक्ष श्री धनबहादुर राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
मेरो साहेब एउटा चाहिँ लगाइराखे हुन्थ्यो।
यसरी नै अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि स्वतन्त्र नागरिक समाजका सल्लाहकार तथा संयोजक श्री दत्त लिम्बुज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
यहाँ समीर भाइलाई म समाइदिन्छु, तपाईँ लगाइदिनु त। ल समीर भाइ, दाजु बस्नु न,
यसरी नै स्वतन्त्र नागरिक समाज धरान समितिका सल्लाहकार संयोजक श्री कुन्दन श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भन्नुहुन्छ। समीर भाइलाई चाहिँ मै लगेर लगाइदिनु ल। एकछिन न, यहाँ छ हौ, आउनु त्यहाँ, यहाँ आउनु न समीर भाइ।
अगाडि आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
दाजुको होइन, यो उता भाइलाई लगाइदिनु, यो लगाइदिनु।
सबैजना अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसरी नै अतिथि आसन गर्ने क्रममा सामाजिक अभियन्ता श्री शिव नानाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै सामाजिक अभियन्ता श्री मिना सिंगाकज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अनि यो पनि त, यो चाहिँ हातमै मुमाले दिन्छ कि भनेको, मुमाले
आसन ग्रहण गर्ने क्रममै स्वतन्त्र नागरिक समाज धरान समितिका सहसचिव सत्य घलेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै स्वतन्त्र नागरिक समाज धरान समितिका सदस्य श्री प्रसाद राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै यो घर निर्माण समितिका संयोजक श्री लीला बुढाथोकीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै नमुना समाज धरानका अध्यक्ष श्री पदमबहादुर सुनारज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सबैजना अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तामाङ घेदुङ सङ्घ डाँडा गोपाका अध्यक्ष श्री ढकेन्द्र मोक्तानज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वतन्त्र नागरिक समाज धरान सत्रका वडा अध्यक्ष श्री गोविन्द श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै सामाजिक अभियन्ता श्री अमृता राई, स्वतन्त्र सामाजिक अभियन्ता श्री अमृत राईज्यू इलाम चुलाचुलीबाट हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हामी आसन ग्रहण गर्ने क्रममै छौँ र यहाँ हामीलाई चाहिँ अब समयको अभाव छ। हामी फेरि कार्यक्रम यसरी नै जोड्ने नै छौँ, आसन ग्रहण गर्ने नै छौँ भन्दै केही समयको लागि चाहिँ माइक्रोफोन मेयर साहबलाई हस्तान्तरण गर्दछु।
हो, यो चाहिँ गरौँ न। के अरे यहीँबाट बोल्नु पर्यो। असहज लागिराखेको होला यहाँहरूलाई, मलाई पनि त्यस्तै त्यस्तै लागेको छ। अत्यन्तै बिजी छु आज। अहिले यहाँ नआउँदा पनि नहुने होला भनेर मात्रै यसो आएको। त्यसले गर्दाखेरि अब मैले यो कार्यक्रममा चाहिँ अब विधिवत रूपमा सिलसिलेवार तरिकाले जे जे गर्नुपर्ने थियो त्योहरूलाई क्रमभङ्ग गर्दै बिचमा थोरै बोलेर जान्छु। यो अग्निपीडित नाम के हो?
सनम सुस्मा सनम।
सनम र सुस्मा याखा ज्यूहरूको चाहिँ घर चाहिँ विभिन्न सङ्घ संस्थाको सहयोगार्थ बनेको छ, होइन, सहयोगले बनेको छ। यसमा सङ्घ संस्था, सशस्त्र प्रहरी चाहिँ लगायत सामाजिक अभियन्ता ज्यूहरूले स्वस्फूर्त कसैले यसै गर्नुपर्छ है उसै गर्नुपर्छ है नभनिकन चाहिँ नि कसैले नअराइकन फोर्स नगरिकन नै आएर चाहिँ सहभागिता जनाउनु भएको छ। जे जति सङ्घ संस्थाले यो चाहिँ नि गर्नुभएको छ, स्वतन्त्र नागरिक समाज होला, यहाँ चाहिँ नि के अरे सचेत धराने समूह होला, होप धरान होला, त्यहाँ ब्यानरमा देख्दैछु होइन, लायन्स क्लब पनि जस्तो मैले देख्दैछु, सरलाई देख्दैछु होइन, लगायत चाहिँ सबैजना यहाँ हुनुहुन्छ। कसैको नाम माफ गर्नु होला, मेरो चाहिँ नाम किन नलिएको भने फेसबुक नआओस् है। सबैजना सबैजना होइन, each and every one of यूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र देश विदेशबाट यो घर ठडाउन लागि र अवस्थामा ल्याउनको लागि सहयोग गर्नुहुने धेरै थोरै होइन, धेरै समय थोरै समय जे जति जसले आर्थिक रूपमा र श्रमगत हिसाबले काम गरेर चाहिँ गर्नुभएको छ, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धरानको अभियानलाई वर्ल्ड वाइड भयो होला है। यो माला यहाँ राख्नुभयो, लगाएको छैन, अरूलाई लगाइदिँदा हुन्छ चोखै। र अर्को कुरा फुल भन्ने कुराले मैला पनि हुँदैन होइन, फुल भनेको फुलै हो, यो अरूलाई लगाइदिँदा पनि हुन्छ, त्यो छ। र हाम्रो सुशीला हाम्रो के अरे ज्यू, उहाँ अत्यन्तै राम्रो गीत पनि गाउनुहुन्छ, अहिले पनि गीत गाउँदै आउँदै हुनुहुन्थ्यो। वनपाखामा उहाँको गीतहरू गुन्जिरहन्छ, एउटा इतिहास है, एउटा लिभिङ इतिहास हुनुहुन्छ उहाँ। म यता उभिनुहोस् न एकचोटि, को रहेछ सुशीला भनेर थाहा होस् न होइन। उहाँलाई शब्दले सम्मान गर्न चाहेँ आज, ताली बजाएर है। यस्तो एउटा श्रोता जो बिहानदेखि बेलुकैसम्म गाइरहनुहुन्छ, त्यो एउटा ठुलो हुनर, ठुलो ट्यालेन्ट हो। तपाईँ जस्तो अरूले गाउन सक्दैन। तपाईँ जे कुरा नि त्यो गीतमा ढाल्न सक्नुहुन्छ क्या। आँसु कवि भन्छ नि, त्यो हो तपाईँ है। यो देशमा आँसु कवि भनेको लक्ष्मीप्रसाद देवकोटालाई मिलेको एउटा टाइटल हो। अब दोस्रोमा तपाईँलाई मिल्नुपर्छ है। र नत्र त्यो गीत अहिले सुरु गर्नु त भरे बेलुका तपाईँको चाहिँ रात आधा रात भइसक्छ, भोलि अर्को के अरे 29 गते सुरु भइसक्छ, उहाँको सकिँदैन। र सधैँभरि मनोरञ्जन दिलाइ पनि राख्नुहुन्छ हाम्रो विशेष गरी डाँडागोपा साइडको दिदी बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ अरू थुप्रै दिदी बहिनी म देख्दैछु श्रममा सहभागी बन्नुभएको छ है। हामी यो श्रमदान र श्रम भन्ने के अरे माध्यमबाट यसरी जोडियौँ, एउटा परिवार जस्तो लाग्छ होइन। काम गरेको त्यो काम मैले श्रमदान सुरु नगरेको भए तपाईँ मलाई त चिन्नुहुन्थ्यो होला, म त यो के अरे गीत सित गाएर पनि भएकै मान्छे हो होइन, तर म तपाईँलाई चिन्न थिएँ है। आज मलाई तपाईँको याद छ होइन। श्रम अभियानले हामीले एक ठाउँमा लिएको छ र धेरैजनाको मलाई नाम याद छ, धेरैजनाको छैन होला, छैन भने म याद गर्ने गर्छु। र धन्यवाद छ, तपाईँ बसिदिनु होला। उहाँलाई ताली बजाइदिनु एकचोटि फेरि प्लिज है। एकदम पोजिटिभ टाइपको मान्छे र यसरी यो चाहिँ घर यहाँ भयो, आज हस्तान्तरण विधि रूपमा भएको छ। र यो पीडित अनि पीडित जति हुनुहुन्छ होइन यहाँ परिवारजन, उहाँहरूलाई पनि म के अरे चाहिँ नि राम्रोसँग मेन्टेन गरेर बस्नु होला घर होइन। नथिङ is for grant भन्छ होइन, भन्नुको मतलब त्यसै फोकटमा मुफतमा केही पनि।
हतार छु होइन, गर्मी धेरै भएको छ है, गर्मी सालै बढिराखेको छ लाग्छ, तर होइन पनि होला, के हो कि खोइ त्यो नापेर रेकर्ड राख्नुपर्ने। यता हाम्रो डाक्टरहरू हुनुहुन्छ, सरहरू एभ्री इयर होइन यो चाहिँ इन्क्रिज हुन्छ एकछिनै होइ। अब यो के कारण इन्क्रिज भएको छ त? म त साइन्टिस्ट त होइन, तर साइन्टिस्ट नै हुनुपर्छ भन्ने पनि छैन, सानो सानो साइन्टिस्टै।